नमस्कार सम्पूर्णमा। म यति बेला प्युठानको बाग्दुलादेखि बाहानेसम्मको यात्रामा जुटेको छु। पक्कै पनि ब्याकग्राउन्डका सिनहरू, बाग्दुला चोकका केही सिनहरू मैले देखाइसकेँ। फलफुलका पसलहरूदेखि लिएर सबैका सिनहरूलाई मैले तपाईँहरूमा जोडिरहेको छु। आजको दिन रहेको छ 2081 साल चैत्र महिनाको 6 गते। यात्राकै क्रममा छु। खासै यो ठाउँ नयाँ त होइन, मैले योभन्दा अघिल्ला सिनहरू पनि एक दुईचोटि जोडिसकेको छु, तर आजको बसाइमा पनि यसो जोड्न मन लाग्यो। ब्याकग्राउन्डहरू अलि अर्कै धमिलो देखिएको छ, या त गाडीको सिसाबाट खिचेर यस्तो देखिएको हो या त मौसमै यस्तै हो, त्यो मैले जानेन। अलिकति फरक टाइपको सिनहरू पक्कै पनि ब्याकग्राउन्डहरू देखिरहेको छ। हामी बाग्दुलाको चोकबाट अगाडि बढिसकेका छौँ। यात्रा बाहानेसम्मको रहेको छ। पक्कै पनि बाग्दुला चोकदेखि माथि जुन खोलै खोल तिरैतिर माथि लागेको सिनहरू पक्कै पनि धेरैले चिन्नुहुन्छ। धेरैजसो प्युठानवासीहरूले मेरो भिडियो देख्न सक्नुहुनेछ। प्युठानवासीहरूलाई धेरैलाई पक्कै पनि जानकारी छ। योभन्दा अगाडिका सिनहरू पनि मैले जोडिसकेको थिएँ र आजको बसाइमा पनि केही सिनहरू जोड्ने जमर्को गरिरहेको छु। पक्कै पनि मेरो भिडियो कहाँ कहाँसम्म पुगेको छ, कसको वालसम्म पुगेको छ, पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। र मनपर्छ यदि तपाईँ हाम्रो गाउँको सिनहरू यदि मनपर्छ भने पक्कै पनि सेयर गरेर सबै साथीहरूसम्म पुर्याउन पनि सक्नुहुनेछ। हामी तीव्र गतिमा अगाडि बढिसकेका छौँ। मैले ठाउँ ठाउँका सिनहरूका नामहरू पनि वाचन गर्नेछु, पक्कै पनि धेरैले चिन्नुहुन्छ तैपनि वाचन गर्नेछु। मैले छोटो छोटो क्लिप्सहरू मात्रै पोज गर्दै लिइरहेको छु, किनकि सबै सिनहरू लिँदाखेरि भिडियो लामो हुने हुँदा लामो भिडियो हेर्नलाई अलिकति झर्को लाग्ने हुन्छ, झ्याउ लाग्न सक्छ। त्यसले गर्दाखेरि मैले छोटो मेन मेन क्लिप्सहरू मात्रै जोडेको छु। यदि नयाँ साथी हुनुहुन्छ, भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी यति बेला प्युठानबाट बोलिरहेका छौँ। प्युठानको बाग्दुलाबाट बाहानेसम्म जाने जुन कच्ची सडक ठाउँ ठाउँमा पक्की गर्दैछ, पिच गर्दैछ, त्यसले गर्दा हामी खोलाको भित्री साइडतर्फबाट पनि हामी मुभ भएका छौँ। अहिले देखाएको सिन चाहिँ हामी डाइभर्ट भएका छौँ, खोलातर्फ डाइभर्ट भएका छौँ। खोलाखालीका सिनहरू पक्कै पनि देखिरहनु भएको छ। अलिकति झ्याकिएको जस्तो, हल्लिएको जस्तो पक्कै महसुस तपाईँहरूलाई भएकै छ। मैले मेन टोन चाहिँ म्युट गरेको छु। गाडीको हल्लाहरू यताउति खतरा खुतराको आवाजहरूलाई म्युट गरेर मैले पछि भोइस राखेको छु। पक्कै पनि धेरैले बुझ्न सक्नुहुन्छ। त्यति बेला हल्ला धेरै थियो, त्यति बेला मेरो आवाजलाई बुझ्न सकिँदैन थियो, तसर्थ पनि मैले त्यो आवाज चाहिँ म्युट गरेको छु। हामी खोलाको तिरैतिर माथितर्फ बढिरहेका छौँ। गाडी तीव्र रूपमा अगाडि बढेको छ। तीव्र रूपमा भएको हुँदा खाल्टाखाल्टीले गर्दाखेरि अलिकति सिनहरू हल्लिएको छ। तुवालो लागे जस्तो सिनहरू, अलिकति धमिलो सिनहरू देखिएको छ। सायद सफा थियो आज चाहिँ, तर सायद गाडीको सिसाको भित्रबाट लिँदाखेरि अलिकति मौसममा ड्रिम देखिएको हो कि जस्तो मेरो ठम्माइरहेको छ। म यति बेला रहेको छु भरत भण्डारी क्यामेराम्यानमा। पक्कै पनि धेरैले चिन्नुहुन्छ। मेरो सिनहरू अलि ओझेलमा छु म छनलाई। आफै क्यामेराम्यान हुँदाखेरि अलिकति आफ्नै सिन लिनलाई अलिकति सजिलो हुने रहेनछ, तसर्थ पनि मेरो सिनहरू अलि ओझेलमै परेको हुन्छ, तैपनि धेरैले चिन्नुहुन्छ, चिन्ने साथीहरू हुनुहुन्छ। भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ पक्कै पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझावले मलाई फेरि आगामी दिनमा कस्ता भिडियो ल्याउने, कहाँ कहाँका सिनहरू ल्याउने, कसरी लिने भन्नेमा एउटा मार्गदर्शक दर्शक पनि हुनेछ। त्यसैले गर्दा पनि तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। हामी अगाडि बढी नै रहेका छौँ। कुन कुन ठाउँमा आइपुग्यौँ पक्कै पनि तपाईँहरू चिन्न सक्नुहुनेछ, पक्कै पनि हेर्नुहोला। ठाउँ ठाउँमा पिच गरेको छ, तसर्थ पनि बाटोहरू भित्रभित्र जस डाइभर्ट हुँदै हामी हिँड्नुपर्ने अवस्था देखिएको छ। यति बेला हामी ठ्याक्कै दम्ती आइपुग्यौँ। दम्तीको जुन डाइभर्ट गरिएको ठाउँनिर आइपुग्यौँ। हामी दम्तीबाट पनि माथिल्लो सडकबाट, जुन तल्लो सडकमा पिच गरिँदै रहेको हुँदाखेरि हामी यति बेला माथिल्लो सडकबाट अगाडि बढेका छौँ।
यसै गरी मैले बाहानेसम्मका सिनहरूलाई मात्रै आज समावेश गर्नेछु। अब भोलिका बसाइमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका केही सिनहरूलाई जोड्नेछु। पक्कै पनि आजको बसाइमा मैले बाग्दुलादेखि बाहानेसम्मका केही मिठा सिनहरू, तिता मिठा जस्तो लाग्छ आफ्नै ठाउँको सिन हो, ती सिनहरू जोड्नेछु। र पक्कै पनि घरदेखि बाहिर रहनुभएकाहरूले, यो बाटोमा हिँडेको धेरै वर्ष भइसकेकाहरूले बाटोमा केही परिवर्तन छ कि के छ कसो अपडेट बुझ्न पनि सक्नुहुनेछ। तसर्थ पनि मैले भिडियोहरू जोडिरहेको हुन्छु, किनकि 4-5 वर्ष परदेशतिर जानुभएकाहरूलाई यहाँको बारेमा केही नयाँ अपडेट थाहा नहुन सक्छ। त्यसैले पनि गाउँको नयाँ ताजा अपडेट चाहिँ तपाईँहरूमा आज मैले जोडिरहेको छु। हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ। हामी कहाँ आइपुग्यौँ भन्ने कुरा तपाईँहरूले पक्कै पनि देखिसक्नु भएको छ होला सायद, जहाँसम्म लाग्छ। हामीहरूले धाइरे क्रस गरिसकेका छौँ यति बेला। अब हामी करिब करिब झन्डै झन्डै हामी माक्रे पुग्छौँ अबको बसाइमा। मैले सबै ठाउँका सिनहरू, अलिकति केही लङ राखेका सिनहरूको नाम पक्कै पनि वाचन गर्नेछु। म छोटो छोटो क्लिप्स मात्रै जोडेको हुँदा सबै नामहरू नभनिएको हुनसक्छ। प्रत्येक सबै नाम भन्न पनि त्यति साध्य त हुँदैन, तैपनि मेन मेन ठाउँका केही ठाउँका नामहरू मैले जोड्नेछु र वाचन गर्नेछु। हामी झन्डै यति बेला माक्रेको आसपासमा पुगिसक्यौँ। माक्रे भन्छ कि अँधेरी खोला भन्छ है यसलाई, यसमा म अलिक कन्फ्युज छु, सायद अँधेरी खोला भन्छ होला जस्तो लाग्छ। यो प्रतीक्षालाई पनि हामी खोलो पनि क्रस गरिसक्यौँ। हामी अब चाहिँ सायद अब आउने चाहिँ माक्रे होला जस्तो लाग्छ। त्यसै गरी हामी बल्ले खोला पनि पुग्नेछौँ। बल्ले खोलादेखि हामी उता बानेतर्फको साइडको पनि केही सिनहरू मैले जोड्नेछु। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी प्युठानको बागदुलाबाट बानेसम्मको जुन यात्रामा थियौँ र त्यसै यात्रामा देखिएका सिनहरूलाई मैले देखाइरहेको छु। हामीले यो पुल पनि क्रस गऱ्यौँ। यति बेला हामीले पुल क्रस गरिसकेका छौँ। हामी अब बानेतर्फ मुभ भएका छौँ। माथि थामातर्फ पनि देखाएँ मैले, यता बाँसकोट करेक्सन यता माथि मैरामारीतिर जाने पनि मैले देखाइसकेँ र हामी अगाडि बढिसक्यौँ। बढ्दैछौँ एवं रूपले बढ्दैछौँ हामी। क्यामेरा हल्लिएको छ, गाडी झ्याकिएको छ। हामी झन्डै खोलाको आसपासतिर पनि पुग्यौँ। हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो यात्रा बाहानेसम्म मात्र रहनेछ आजको। र भोलिका बसाइहरूमा पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू पक्कै जोड्ने नै छु। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, केही कमेन्ट गर्दै गर्नुहोला, सुझाव सल्लाह सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। युट्युबमा पनि मेरो नाम हालको लागि प्रकृति प्रेमी पैदल यात्री भन्ने छ र भोइस गर्नुभयो युट्युबमा गएर भनेपछि त्यो फ्याट्टै नाम देखाउँछ, मेरो फोटो चिनिहाल्नुहुन्छ। प्रकृति प्रेमी पैदल यात्री भनेर भोइस गर्नुहोला। टाइप गर्दा अलिकति नआउन सक्छ, भोइस गर्नुभयो भने पक्कै आउनेछ। हामी करिब करिब बाहानेको आसपासमा पुगिसक्यौँ। हामी पार धेरै टाढा हामीले बाहानेको केही सिनहरू मैले जोडिसकेँ, देखिसकेको छ। तल खोलाका सिनहरू, खेतहरूमा गहुँहरू देखिरहनु भएको छ। पक्कै पनि बाहानेको आसपास हामी पुगिसक्यौँ। फाइनल्ली हामी बाहाने पनि आइपुग्यौँ। हाम्रो आजको यात्रा यहीँ बाहानेसम्म मात्र थियो र म बाहानेको माथिबाट लिन्छु अलिकति र त्यसपछि म पक्कै बाहाने बजारका केही सिनहरू तपाईँहरूमा जोड्दैछु र मेरो आजको यात्रा यहीँ समाप्त पनि गर्न चाहन्छु र निर्धारित समय पनि यहीँ सकिएको छ र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका भिडियोहरू जोड्ने छु। पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सुझाव सल्लाह व्यक्त गर्न पनि नभुल्नुहोला। हवस् त आजलाई यहीँ अन्त्य हुन चाहन्छु। हवस् त धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। फेरि भेटौँला।